साथीहरू, यो काठमाडौँको ठाउँ हो भनेर मैले भने तपाईहरुले चाहिँ होइन होला, यो कुनै जिल्ला नेपालको कुनै ठाउँ होला भन्ने लाग्छ होला, तर यो चाहिँ काठमाडौँको एउटा ठाउँ हो। यो काठमाडौँको पूर्वपट्टिको गाउँमा चाहिँ यस्तो ठाउँ पनि छ। यो चाहिँ नेपालको दुर्गम गाउँ जस्तै देखिन्छ योबाट हेर्दाखेरि। यो कायेश्वरी मनहारा वडा नम्बर 1 अन्तर्गतको ठाउँ हो साथीहरू। म अहिले यो ठाउँमा आएकोले यो भिडियोहरू यसो हल्का खिचेर सेयर गरिदिउँ भनेर मैले यो भिडियोहरू बनाइरहेको छु। र यो रमणीय स्थान अवलोकन गर्नुहोस् साथीहरू। आगामी दिनमा मैले तपाईहरुलाई मनपर्ने यस्तै भिडियोहरू बनाउँदै जानेछु। त्यसैले यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट पनि छोड्नुहोस् र च्यानलमा सब्सक्राइब गर्नुहोस् र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो पनि गर्नुहोला। तपाईहरुले फेसबुकमा फलोअर्स धेरै बनाइसकेपछि मैले त्यो तपाईहरुलाई आवश्यक तपाईहरुले खोज्नुभएको भिडियोहरू सबै भिडियोहरू स्टेप बाई स्टेप राख्दै जानेछु। हामीले 3-4 वर्ष अगाडिदेखि स्टक मार्केटको ट्रेनिङहरू शुल्क लिएर सिकाइरहेको कोर्सहरू पनि अब तपाईहरुले केही समयपछि फेसबुक मार्फत तपाईहरुले निःशुल्क पाउनुहुनेछ। त्यो चाहिँ फेसबुकको मेरो प्रोफाइलबाटै तपाईहरुले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। युट्युबको च्यानलमा पनि भिडियोहरू पोस्ट भइसकेका छन्। ती पोस्ट भएका भिडियोहरू म तपाईहरुलाई सेयर गर्दै जानेछु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो मैले अघि खिचेको स्कुलकै छेउको हो। यो चाहिँ बालउद्धार स्कुल हो। यो अहिले बन्दै गरेको नयाँ भवन, यो पनि एउटा नयाँ भवन नै हो। यो पहिलाको बालउद्धार स्कुल चाहिँ माथि थियो। यो कायेश्वरी मनोहरा वडा नम्बर 1 को गाउँ हो, रमणीय गाउँ। हेर्नुहोस् साथी, भिजिट गर्नुहोस्। र म केही दिनपछि युट्युबमा लाइभ आएर तपाईहरुले सोध्नुभएको कमेन्टमा सोध्नुभएका प्रश्नहरूको जानकारीहरू मैले राख्दै जानेछु। सेयर मार्केटसँग सम्बन्धित रहेर ती भिडियोहरू पोस्ट हुँदै जानेछन् र अन्य भिडियोहरू पनि जानकारीमूलक भिडियोहरू चाहिँ मैले पोस्ट गर्दै जानेछु, तपाईहरुले हेर्नुहोला। र यो तपाईहरुले यो भिडियो लाइक गर्नुहोस् भनेर मैले चाहिँ यो रमणीय दृश्यहरू देखाउँदै आइरहेको छु। र सबैलाई एउटै भिडियो मनपर्छ भन्ने छैन, त्यसैले मैले हरेक किसिमका नयाँ नयाँ भिडियोहरू बनाउँदै जानेछु र यो सबैलाई हुने खालको भिडियोहरू मैले समेटेर बनाउनेछु। कुनै कुनै व्यक्तिहरूलाई स्टक मार्केटको बारेमा अलिकति पनि जानकारी जिज्ञासाहरू नहुन सक्छ, त्यसैले उहाँहरूलाई यो भिडियो मैले पोस्ट गरेको भिडियोहरू राम्रो नलाग्न सक्छ अथवा स्किप गर्ने सम्भावना पनि हुनसक्छ। र त्यसैले अन्य अन्य भिडियोहरू पनि मैले हाल्दै जान्छु, जुन चाहिँ नेपालीहरूले अत्याधिक धेरै कुन भिडियोहरू खोजिरहेका छन् त्यस्तै किसिमको भिडियोहरू र कुन जानकारी दिन खोजिरहेका छन् र तीसँग सम्बन्धित रहेर मैले भिडियोहरू हाल्दै जानेछु। त्यसैले फेसबुकबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने फेसबुकमा फलो गर्नुहोस्, युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्। र यो भिडियोहरू मैले सम्पूर्ण सामाजिक सञ्जालहरूमा बिस्तारै पोस्ट गर्दै जानेछु, मिलाएर राख्दै जानेछु। मैले अघि भनेको ठाउँ चाहिँ मैले अहिले एउटा जानकारी गराउन चाहेको थिएँ। यो चाहिँ गेट यहाँनिर राखियो भने अलि राम्रो हुन्छ भनेर मैले यो भिडियोलाई लगभग 8-10 मिनटको बनाउनको लागि अलिकति लम्ब्याउने प्रयास गरिरहेको छु। र मैले तपाईहरुलाई सिकाउने छु भिडियोहरू कसरी बनाउने, कति लामो बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू पनि मैले हाल्दै जानेछु, पोस्ट गर्दै जानेछु। हुन त मैले धेरै भिडियोहरू पोस्ट गरेको छैन र अब मैले चाहिँ भिडियोहरू पनि पोस्ट गर्दै जानेछु। अहिले मेरो च्यानलमा पनि अहिले सब्सक्राइबरहरू हुँदै बढ्दै जानुभएको छ र फेसबुकको पेजमा पनि फलोवर्स बढ्दै जानुभएको छ। त्यसैले अब मैले अलिकति मेहनत गरेर भिडियोहरू हालिदिनेछु। र हेर्नुहोस्, यो अहिले स्कुलको सुरुमा चाहिँ यहाँबाट चाहिँ गेट राखियो भने चाहिँ राम्रो हुन सक्ने देखिन्छ। यहाँ बन्द छ। यो चाहिँ अहिले केटाकेटी विद्यार्थीहरू यो ठाउँबाट आउनु होलान्। यो चाहिँ गेट यहाँ खोल्नु चाहिँ आवश्यक देखिन्छ। यो गेट यतापट्टिबाट घुमेर जानुपर्ने अवस्था देखिएको छ। यो चाहिँ अलिकति लामै हुन्छ, त्यसैले दुई ठाउँमा गेट हुनु पनि राम्रो हुनसक्छ भन्ने लाग्छ। र यो कागेश्वरी मनोहरा वडा नम्बर 1 को एउटा गुम्बा यहाँ नजिकै छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो काठमाडौँको गाउँको स्कुल भए पनि यसपालि विगतका वर्षहरूमा चाहिँ यसपालि पनि यो स्कुलले एसईईमा 100% रिजल्ट निकाल्न सफल भएको छ। र यो दुर्गम काठमाडौँका दुर्गम गाउँहरू मध्ये अन्तर्गतको एउटा स्कुल र शैक्षिक क्षेत्रमा सुधार गर्दै गएको अवस्था छ। अब निकट भविष्यमा अझ सुधार गर्दै जानेछ भन्ने अपेक्षा गरौँ। यो काठमाडौँको गाउँको स्कुल हो साथीहरू। यहाँ पानीको राम्रो व्यवस्था छ। काठमाडौँमा अहिले पानीको समस्या भइरहँदा यो स्कुलमा भने पानी र शौचालयको राम्रो प्रबन्ध भएकोले तपाईँहरू काठमाडौँको उकुस मुकुस ठाउँमा तपाईँहरूले आफ्नो छोराछोरीलाई पढाइरहनु भएको छ भने तपाईँले काठमाडौँबाट अलिकति, काठमाडौँ नै हो हुन त यो ठाउँ काठमाडौँबाट नजिकै हो, काठमाडौँ नै भनौँ, काठमाडौँ नै हो। काठमाडौँको सहर भिडभाडयुक्त सहरमा तपाईँहरूले आफ्ना छोराछोरी पढाइरहनु भएको छ भने एउटा शान्त वातावरणमा र स्वच्छ सफा पानी भएको ठाउँ स्थान खोजिरहनु भएको छ, त्यस्तो स्कुलमा चाहिँ आफ्नो छोराछोरीलाई पढाउने सोच राख्नुभएको छ भने यो स्कुलमा पढाउनु तपाईँको लागि उपयुक्त विकल्प हुन्छ। त्यसैले तपाईँहरूले यो स्कुलमा पनि आफ्ना छोराछोरीहरूलाई ल्याएर भर्ना गर्न सक्नुहुन्छ। स्कुलको यो भवन नयाँ बनेसँगै, नयाँ भएसँगै शिक्षा क्षेत्रमा उल्लेखनीय सुधार गरिरहेको छ यो स्कुलले। र आज बिदाको दिन हो। आज बिदाको दिन गणतन्त्र दिवसको दिन भएकोले चाहिँ मैले आज यतातिर आउने अवसर पाएकोले म आज यो स्कुलतिर आएर एउटा भिडियो, फुर्सदमा भिडियो बनाउँ भनेर मैले यो भिडियोहरू पोस्ट गर्नको लागि चाहिँ भिडियो क्लिप गरिरहेको छु साथी।